के रास्वपा नेतृत्वको नयाँ सरकारले नेपाल भारत बीच रहेको एक्सचेन्ज रेटलाई 33 वर्षपछि नयाँ निर्धारण गर्न लागेकै हो त? के नेपाल भारतको रुपैयाँमा रहेको एक्सचेन्ज दर 33 वर्ष पश्चात अब परिवर्तन हुन लागेकै हो त? के हो वास्तविकता? अहिले तपाईँ पनि सामाजिक सञ्जालदेखि लिएर मूलधारको मिडियामा पनि एउटा के समाचार सुन्नु र देख्नु भएको होला कि अब नेपालले नयाँ विनिमय दर तय गर्न लागेको छ। अहिले तपाईँहरूलाई थाहा होला, नेपाल र भारत बिचको जुन यो एक्सचेन्ज रेट छ त्यो पछिल्लो 33 वर्षदेखि एउटै रहेको छ। यथार्थ यो कुनै बजारको प्रभावमा नभएर दुई देश बिचले आपसी समझदारीमा तय गरेको एक्सचेन्ज रेट हो। तर अब नयाँ सरकारले अर्थमन्त्रीमा स्वर्णिम बाग्ले आइसके पश्चात यो नयाँ एक्सचेन्ज रेट आउने कुरा जुन प्रकार अहिले बजारमा एउटा हल्ला फैलिएको छ त्यसमा कतिको सच्चाइ छ र के वास्तवमा यदि नयाँ एक्सचेन्ज रेट निर्धारण भयो भने हामी नेपालीलाई घाटा हुन्छ कि फाइदा हुन्छ भन्ने प्रश्न तपाईँको मनमा पनि पक्कै पनि छ होला। त्यही भएर आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ कि वास्तवमा नयाँ एक्सचेन्ज रेट आउन लागेकै हो त? के 33 वर्ष पुरानो यो एक्सचेन्ज रेटलाई चेन्ज गरेर परिवर्तन गरेर नेपालको नयाँ सरकारले यसलाई नयाँ निर्धारण गर्न लागेको हो त? तपाईँहरूलाई थाहा होला अहिलेको जुन हाम्रो एक्सचेन्ज रेट छ जुन कि कुनै पनि अन्तर्राष्ट्रिय बजारको हिसाबमा होइन बल्कि एउटा सहमतिको आधारमा छ। र अहिले एउटा सरल भाषामा बुझ्दाखेरि भारतको 1 रुपियाँ नेपालमा 1 रुपियाँ 60 पैसा हुन्छ, यथार्थ भारतको 100 रुपियाँ नेपालमा 160 रुपियाँ हुन्छ र भारतको 1000 रुपियाँ नेपालमा 1600 रुपियाँ हुन्छ। तर के अब यसलाई परिवर्तन गरेर एउटा नयाँ एक्सचेन्ज रेट निर्धारण गर्ने तर्खरमा नेपालका सरकार हुन् त? यस्ता प्रश्नहरू तपाईँको मनमा छ भने तपाईँहरू एकदम सही कुरा सुनिरहनु भएको छ। तपाईँहरूलाई थाहा होला अहिलेको जुन अर्थमन्त्री हुनुहुन्छ उहाँकै नेतृत्वमा तत्कालीन सरकारले एउटा समिति बनाएको थियो र त्यो समितिले पनि सरकारलाई सुझाव दिएको थियो कि जुन नेपाल र भारत बिचमा एक्सचेन्ज रेट छ त्यसलाई चेन्ज गर्नुपर्छ, त्यसलाई पुनर्निर्धारण गर्नुपर्छ र दुई देशको आपसी समझदारीमा यसलाई गर्न सकिन्छ भनेर त्यति बेलाका जुन रामेश्वर खनालको नेतृत्वमा समिति थियो त्यसले एउटा सुझाव दिएको थियो सरकारलाई, तर त्यति बेला त्यो पुरा हुन सकेन। तर अब आउने नयाँ सरकारले यसलाई पुनरावलोकन गर्ने तयारी गरिरहेको छ र नयाँ एक्सचेन्ज रेट निर्धारण गर्ने तयारी गरिरहेका छन्, जसमा तपाईँले बजारमा धेरै प्रकारको हल्ला सुन्नुभएको होला, जसमा कतिले दावा गरेका छन् कि अब भारतको 100 नेपालमा 120 हुन्छ, कतिले त भारतको 100 नेपालमा पनि 100 मात्रै हुन्छ, कतिले 150 हुन्छ, कतिले 140 हुन्छ। यस प्रकारका विभिन्न भ्रामक खबरहरू फैलाएका छन्। तर अहिले यस विषयमा कुनै पनि टुङ्गो लागि नसकेको अवस्था छ। कति राखिन्छ एक्सचेन्ज रेट, त्यो बढ्छ घट्छ, त्यस विषयमा कुनै पनि अहिले सरकारले फैसला गरिसकेको अवस्था छैन। तर आजको दिनमा यदि तपाईँले अन्तर्राष्ट्रिय बजारको हिसाबले नेपाल र भारत बिचको एक्सचेन्ज रेटलाई तुलना गर्नुहुन्छ, कम्पेयर गर्नुहुन्छ भने आजको दिनमा भारतको 1 रुपियाँ नेपालको 1.63 रुपियाँ हुन्छ। यथार्थ भारतको 1 रुपियाँ नेपालमा 1 रुपियाँ 63 पैसा हुन्छ। यथार्थ यसले नेपाललाई झन घाटा हुन्छ, किनकि झन नेपाली पैसाको जुन स्तर छ अन्तर्राष्ट्रिय बजारमा त्यो घटेको छ। तर यदि नेपाल सरकारले नयाँ केही यसमा गर्न खोज्यो भने त्यो बजारको आधारमा हुन्छ कि दुई देश बिचको आपसी समझदारीको आधारमा हुन्छ, त्यो त त्यो समयले नै बताउनेछ। तर आजको अवस्थामा जुन अन्तर्राष्ट्रिय बजारको तुलनामा हामी कुरा गर्छौँ भने तपाईँ आफ्नो स्क्रिनमा पनि देखिरहनु भएको होला, भारतको 1 रुपियाँ बराबर नेपालको 1.63 रुपिज हुन्छ। यथार्थ पहिलाभन्दा पनि हाम्रो रुपियाँको जुन स्तर छ त्यो घटिसकेको छ, तल गइसकेको छ। यस्तो अवस्थामा यदि यसलाई परिवर्तन गर्न खोज्यो भने हामी नेपालीलाई घाटा हुन सक्ने अनुमान गर्न सक्नुहुन्छ। यथार्थ अहिले जुन 160 हुन्छ त्यो 160 नभएर आज 163 पुगिसकेको छ र यो केही दिनमा झन् बढेर जान सक्ने अनुमान गरिएको छ। त्यही भएर अहिलेको अवस्थामा यसलाई परिवर्तन नगर्दा नै राम्रो हुन्छ भनेर पनि सामाजिक सञ्जालमा तर्कहरू आइराखेका छन्। तर नयाँ सरकारले कुन प्रकारले यसलाई डिल गर्छ भन्ने त्यो हामीलाई समय साथ नै थाहा हुनेछ। तपाईँहरू यस विषयमा के सोच्नुहुन्छ, यो हुनुपर्छ हुनु हुँदैन, कमेन्टमा अवश्य पनि आफ्नो विचार राख्नुहोला। हामी फेरि तपाईँहरूलाई भेट्दै नै छौँ नयाँ जानकारीका साथ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई अवश्य पनि प्रेस गर्नुहोला।